यहाँ निकाल्दै जा, त्यसपछि म जिन्दगी पनि जान्न, बुझिस्? फेरि मर्का हामी सामना त
भनाइ नपुगेर हो क्या।
जाठी बोला गाने जान पर्ने रहेछ त रन्डी, बोला गाने जान पर्ने रहेछ त, किन बोला गानेर गइस्? हिम्मत छ बोल्ने, यहाँ आएर बोल। गीत त्यस्तै हाल्छ हो सबु, त पनि आइज यहाँ, तेरो पनि मैले फोटो उठाउँछु पक्कले। जाठी कन्ट्रोभर्सी चाहिएको हुन्छ नि त, किन नआउने त?
त्यसको बाउको सुन पसलमा देखिएला, त्यही गएको थियो होला सुन पसलसँग तेर्सो पर्न अनि भनेको।
अँ त नि मेरा सुन यहाँ पोखरामा जति भने पनि छैनन्।
भनाइ नपुगेर किन देख्नेले बोल्न सक्नेले अहिले प्रत्यक्ष बोले भइहाल्छ नि, किन ब्लक गरेर भाग्नु पर्यो?
यसको मैले
त्यसको त्यति हिम्मत भएको मुटु भए प्रत्यक्ष बोल्नु नि, किन ब्लक गरेर भाग्नु?
अँ त नि, अँ मैले भने नि हामी त नचाहेर पनि भेट्नुपर्छ के, नचाहेर पनि। केसै छ त यार, केसमा भेटिँदैन। कहिले चाहिँ छलफल हुन्छ भेटिन्छ, कहिले के हुन्छ भेटिन्छ, कहिले के हुन्छ नचाहेर पनि हामीलाई भेट्नुपर्छ के, बुझिस् नि? तर राँडीहरूले चाहिँ तिमीहरूलाई कमेन्ट गर्दा केही पनि मलाई मेरो भूत ल झर्दैन, मेरो रिस लाग्यो तिमीहरूलाई भ्युजरहरूलाई जुन जुन छ नि यहाँ कमेन्ट कुदाउने, रिस लाग्यो, डा लाग्यो, मिना बानियाले गीत बनाएर बनाएको भिडियो लागेर डा लागेछ। बनाउँछु, कसैको क्याप्सन लेख्दिनँ, कसैलाई घोचपेच गरेर क्याप्सन लेख्दिनँ, मजाले बनाउँछु, ए भुत्रो आइस भन्दै बनाउँछु, के गर्छस्?
कसैले किनेर पो राखे जस्तो पेवा बनाए जस्तो अरूको अन्डरमा चल्नु पर्ने।
अँ
गीत पनि सोधेर कुन्न बनाउनु भनेर रुएर हालिदिनु पर्ने अरे, बनाउनु अझै त्यस्तै त्यस्तै हाल्नु।
त्यही त, अँ अचम्म के। सुन चाँदी हिरा मोती रहेछ फेरि यसमा, अचम्म लाग्छ यार। छे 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 छे। हामीलाई त म त कसैको पनि नाम लिँदिनँ, मलाई कसैको नाम लिनु पनि छैन के अर्चना, मलाई त मतलबै गर्दिनँ, कसलाई किन मतलब गर्नु होइन? आफ्नो आफ्नो माला खाछ, आफ्नो आफ्नो चाच खाछ, आफ्नो आफ्नो दुःख पर्नु आफू आफूलाई परेको छ, किन कुरा गर्नु पर्यो? कसैले कुरा गरेर केही पनि नहुने र आफ्नो गरेर खाँदाखेरि पनि चाका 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 राँडीहरू, त्यसका बित्यो पाइलो खरानीहरू, बित्यो पाइलो फर्कानीहरू, बाउसित उतानो परेर बसेकाहरू यहाँ आइज त। यहाँ म त रिस उठिन्छ मलाई त। अर्काको कुरा गरेर बस्नुभन्दा, अर्काको कुरा गरेर बस्नुभन्दा बाउसँग उत्तानो परेर बस। यहाँ आइज, तँलाई मैले खोज्दैछु, बुझिस् नि?
ठ्याक्क हजुर यस्तो
होइन छोरा, हेर्न, कुरा गरेर बस्ने के मेरो कुरा गरेर बस्ने के बाबु, मेरै कुरा गरेर अझै पनि मेरो कुरा गरेर बस्न खोज्ने। यो बटरफ्लाई कहाँ रहेछ?
चप्पल लाउँदा ठिकै हुन्छ।
होइन, म आफ्नो गरेर खाएको छु, म आफ्नो सँगालेर खाएको छु, दुःख पाए नि मैले पाएको छु, जे भोगे पनि मैले गरेको छु। म कसैको नाममा पनि लिँदिनँ, म कसैकोमा पनि जाँदिनँ, होइन? मलाई कसैकोमा गए पनि मलाई डर लाउँछ क्या आजभोलि, किन भन्दाखेरि कन्ट्रोभर्सी निस्किन्छ कि, मलाई जान मन लाग्दैन त्यसरी गेस्टमा गएर हामीलाई बोल्न मन लाग्दैन, तर कन्ट्रोभर्सी निस्किन्छ, म गइसकेपछि पुरा निस्किन्छ अब भनेर मलाई जान मन लाग्दैन क्या दिदीबहिनीहरू कसैको लाइफमा पनि। म आफ्नै लाइफमा आफ्नै व्यापार गरेर बसिरहेको छु।
हुन्छ है। आउटर कुरा चाहिँ हालेर
अझै पनि धकालेका छन्, अझै पनि धकालेका छन्,
आउने चाहिँ यही कलेजी नै हो।
अझै पनि कुरा गरेका छन्, अझै पनि कुरा गरेका छन्। यसको मैले भेटिनँ के।
हजुर दुइटा सय कलर वान पिसमा कलर त अहिले त हामीसँग यो हजुरले लाउनुभएको यो चारवटा कलर मात्रै छ, सबै सकिसक्यो।
मैले यहाँ त्यो केटा खोजेको, यी बल्ल भेटाएँ। अब मैले त्यसको मैले
यस्तो खालको मनपर्छ नि, यस्तोमा आउटर यस्तो हुन्छ,
हेरी रहेछ त, यहाँ आइज त।
यस्तो यो फेरि यसमा फेरि आउटर सेटै आउने हो कि आउटर क्वार्टर हुन्छ। हजुरहरूलाई त्यस्तै ठिक हुन्छ।
यहाँ मैले म्यासेज पनि भेटाएँ त्यसको। अब चाहिँ तेरो बोक। म त न त सबैको भिडियो उठाइदिने हो भाइ, मतलबै हुन्न मलाई त। लेख्ने होइन कसैको बारेमा, कसैको बारेमा लेख्ने अर्ने गर्ने होइन के।
राम्रो देखेछ कलेजीमा मेरो सुहानी।
यसैले कुरा काटेकी रहेछ यहाँ यी मलाई भिडियो पठाउने होइन, यी त्यहाँ गएर कमेन्ट गरिराखेको चाहिँ ओइ हेर्न ओइ अर्चना, यहाँ हेर्न, यहाँ यो म्यासेज त्यसलाई पठाउने भने के होला?
सबै सकियो नि, हालेको हाल्न त ए 10, 15, 20वटा कलरै हालेको हो, अहिले सिद्धियो कि।
को रहेछ यो सबु भन्ने?
यस्तो उचाल्नु त
लाइज लाइभ आइज यहाँ, भुक्न पर्ने तँलाई यहाँ आइज, यहाँ तेरो यहाँ आइज। म यसलाई पनि मैले लाइभ सेयर गरेको छु, अब तँ आइज मेरो लाइफमा। मैले कसलाई मेसेज गरेँ यार, गाली गरेँ भाइ अघि।
हेलो। हजुर।
त्यही त, आज त म त छोड्दै छोड्दिनँ राँडीहरूलाई त, सबै राँडीहरूलाई मैले एक एक फोटो उठाइदिन्छु राँडीहरूको।
ए नमस्कार हजुर आरामै।
यहाँ आइज त, यहाँ आइज।
के थियो र?
अर्काको कुरा काटेर नाम लिएर बस्ने के रे के रे के रे फेरि भन् त एकचोटि, के रे फेरि भन् त। ए त्यस्तै त्यस्तै गीत हाल्छ अरे, तँलाई यहाँ आइज, यहाँ आएर उस नगरिकन त तेरो त मैले आज त अहिले सल्लक्कै भिडियो उठाइन भने त पहिराख, बुझिस्?
ए कति बेला आउला? ए हाम्रो फेरि हाम्रो केसीकोमा चाहिँ मिटिङ छ, त्यो भ्याएपछि आउँछौँ हामी। कति बजे हुन्छ है?
कन्ट्रोभर्सी चाहिएको राँडा राँडीहरूलाई,
ए ल ल, म हाम्रो फेरि भोलि नै मिटिङ राखेको छ, म
कन्ट्रोभर्सी चाहिने के यिनीहरूलाई, आफ्नो गरेर खाएको मान्छेहरूलाई।
छोरेपाटन। हजुर। हुनुहुन्न भाइ, त्यहाँ त छेत्री त म मात्रै हो, सबै बाहुन हुनुहुन्छ। हजुर हजुर। हवस्, साइमनमा है।
यो हो के सबु, म फेरि तिमीलाई भने जस्तो पिर परेको। ऊ यो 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 यसलाई अहिले मैले भने यस्तो, यसले भनेको रहेछ हेर्नु न, त्यहाँ गएर खोजी खोजी ल्याउने हो म त अर्चना, यिनीहरूलाई त खोजी खोजी। सानी
हजुर त हाइटी भएर भर्खर मर्छ ल निकाल्नु ठिकै हुन्छ।
यहाँ आइज, यहाँ आइज, कुरुकै यहाँ आइज है, तँ यहाँ आइज।
आउँदैन
अँ भने आइज है, म त यहाँ तेरो मतलब त म त अहिले
काल त्यसलाई काल आएको के, काल आएर खुब बुक्न हिँडेको।
ल आउँछ कि
स्याललाई काल आयो भने गाउँ पस्छ भन्दै।
त्यसले फेरि यहाँ कमेन्ट गरेकी रहेछ हेर्न, फेरि राँडी डट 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 त्यसको नाम लिए कि फेरि यहाँ हेर है, त्यसैको नाम लिए कि फेरि
साडीमा साडीमा लगाएर
ए
राँडी डट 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 भालुनी गर्नु गरी है दिदीहरूलाई। यो ल्याउने भने के होला? यस्तो कमेन्ट गरे मेसेज गरे छोडेकी चाहिँ त्यसले फेरि, अनि उहाँ गएर मेरो बारेमा गर्ने।
ओ अँ हालिदिनु न तपाईँ त्यो कमेन्टलाई अगाडि ल्याएर भिडियो बनाउनु त।
बनाउँछु पख, मैले रेकर्ड गरेर फेरि।
बोलेर हाल्नु त, यही राँडी उता पनि गएर मेरो बारेमा बोल्ने होइनस् भनेर एक दुई दिनु।
ल आइज, के के भन्यो त यहाँ आएर बोल्छस् भने ठिक छ, न त तेरो मैले यो कमेन्ट पनि माथि ल्याएर भने त मेरो मैले उतै गराइन्छ,
टप हाल्यो भने पुरा
ल कसैलाई चाहिन्छ भने कन्ट्याक्टमा आउनु होला, यो मान्छे फ्रीमा भनेर हालिदिनु न अति।
बुझिस्? आइज ल आइज। अब अघिकै सम्झनालाई पख अहिले म तँलाई हालिदिन्छु, त अनब्लक गरेर त आउने बनाउँछु म त।
त्यो दुईटीलाई चाहिँ तानेर
चासो गर्ने म सुन म मान्छे नै ब्रान्ड हो त, म सुन पसलमा जान्छु त, म सुनमा जान्छु, हिरामा जान्छु, मोतीमा जान्छु, म नामै ब्रान्ड हो।
तिमीहरूको जस्तो वारेन्टीमा जान्छु भन्नु न।
हो नि, तिमीहरू जस्तो वारेन्टीमा जान्छु म। ल आइज, यहाँ आइज है त के अरे यसको नाम सबु कोइराला, खुर्कै यहाँ आइज त। सबु कोइराला म लाइभ सेयर गरेको छु, यहाँ आइज है।
यहाँ आइहाल, छिटो तुरुन्तै आइहाल। लाइभ आइज, मैले लाइभ आइज भनेको छु। ब्लक हानेर सुख पाउँदिनस्। यहाँ आइज। कन्ट्रोभर्सी चाहिएको होइन तिमीहरूलाई आज, म दिन्छु कन्ट्रोभर्सी, आइज। अँ त्यही त, यहाँ आइज। कन्ट्रोभर्सी चाहिएको, कन्ट्रोभर्सी हेर्नु परेको तिमीलाई, यहाँ आइज।
त्यो नाम चाहिँ तपाईँहरू नाम चाहिँ मेन्सन गरिदिनु न, त्यो नाम मेन्सन गरेर यहाँ बोलाउनु न, नाम मेन्सन गरेर पो त।
पह म भनिदिन्छु नाम चाहिँ सबु कोइराला फो छ है, सबु कोइराला फो छ। म यहाँ लेखिदिन्छु पह है, यहाँ लेखिदिन्छु, ठ्याक्कै चिन्छौ तिमीहरूले। आज आइज त तिमीहरू। अब तिमीहरूलाई चाहिँ मैले यहाँ कहाँ छोड्छु र? म त आज त बरु दिनभरि भातै नखाएँ भने कराएर बस्छु।
वान पिस
यहाँ आइज। तैँले गरेको कमेन्ट पनि मैले पखले भिडियो हालिदिन्छु। तैँले गरेको यहाँ हेर, तैँले
यसैमा नेता पनि आउँछ।
उता पनि गएर ठिक्कै हुन पुग्ने।
गरेको यहाँ हेर, तैँले गरेको कमेन्ट पनि मसँग छ। यहाँ हेर, यी यहाँ हेर, तैँले कसलाई मेसेज गरेकी होस् यो, बुझिस्? तैँले यी भिडियोहरू पठाएकी पनि उसैको भिडियो पठाएकी होस् यी, बुझिस्? सबै छ। यहाँ आइज, यहाँ आएर वार्ता आउँछस् भने ठिक छ, नत्र भने तेरो मैले आज सबको साथ बनाउँछु दुईजनाको त मैले आज। अति गर्नु, सहर बस्दा पनि अति गर्नु, अति गर्नु, अति गर्नु, अति गर्नु, अत्याचार गर्नुहुन्न के। सुतेर बसेको बाघलाई नि चलाउनु हुन्न। म कसैको विरुद्ध बोल्दिनँ, बुझिस् नि? आइज, यहाँ आइज, नत्र भने तेरो त म दिनमा ठोकी ठोकी पनि बस्छु, बुझिस्? तिमीहरू दुईजना त
मन वान पिस पनि लानुहुन्छ।
छैन, छैन, आइडी प्राइभेट छैन। अब बनाए त के जानौँ?
गर्नु अब गरिदियो नि।
अँ बनाइछे, अँ बनाइछे, म गरिहाल्छु नि, पहन पहन, म यहाँ स्क्रिनसट गरिहाल्छु नि, मसँग साथी है। यहाँ आइज, यहाँ आइज त जा। तैँले हेरिरहेछस् र प्राइभेट गरिस् होइन आइडी मेरो, होइन? हेरिरहेछस् र प्राइभेट गरिरहेछस्। त बेस्सेलाई के मतलब भयो भन त?
त्यो हुन्छ। हामी त यहाँ आउनुभयो भने हाम्रो यहाँ त फ्री सिपिङ छ, त्यही माथि डेलिभरी पनि हाम्रो नानी डेलिभरी फेरि 2350मा 2350 हालेर फेरि लान्छ।
बेस्से त बेस्सेलाई के मतलब भयो? म जोसुकै जस्तो गीतमा नाचौँ, जस्तो गीतमा नाचौँ उठौँ, तेरो नाम लेखेको छ, हँ? तेरो नाम लेखेको छ मैले, हँ?
त्यता बस न, यता बस, त्यहाँ फर्केर टोलतिर हुन्छ।
हँ, तेरो नाम लेखे फोटो राख्छु म अहिले, फोटो राखेर त्यसलाई मैले माफ गर्ने बनाउँछु।
यता दुइटै टुल त्यता राख, साउथ उनीहरूलाई पनि राख,
आएर यहाँ माफ माग्छे भने ठिकै छ, होइन?
त्यता बस।
यहाँ आएर माफ माग्छे भने ठिकै छ, ल मैले गल्ती गरेँ भन्ने भने ठिकै छ, म त्यसलाई केही पनि भन्दिनँ। नत्र भने तेरो भिडियो मैले बगाएर भिडियो पनि उठाएको राखेको छु, तेरो भरे नाच्छ, दुईजनाको भिडियो नचाइदिन्छु मैले, बुझिस्?
भनेको त नि त्यसमा पनि फेरि यो त भ्याउन त्यति आउँछ लिन अनलाइनमा
राख्छु राख्छु, मेरो दोष छैन नि।
पोहोर पनि हामीले 1000 पिस बेचेको, 500 पिस बेचिसक्यौँ।
अर्काको लाइफमा गएर मेरो नाम लिने किन लिने?
नछोड्नु नछोड्नु राणीहरू अझै पनि राम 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 राम, अझै पनि पछि लागेका।
अर्काको लाइफमा गएर मेरो नाम किन लिने? अहिले चिने होइनन्, अहिले म लाइभ सेयरै म भिडियो बनाइदिन्छु, अनि नामै मेन्सन गरिदिन्छु, पर्खिनु। मेरो तिनवटा आइडी छन्, तिनवटा आइडीमा गर्छु मैले। साठी सबलाई मैले त आज त कहाँ बाँकी राख्छु र?
सेट छैन, वान पिस छ।
हजुर बहिनी, मैले यही नै राखिदिएको छु हजुरलाई।
जिन्सको वान पिस
कसले के भन्यो मिनालाई?
ऊ आफ्नो गरेर पक पक तैँले गरेको हेर, तैँले मेरो लाइभ हेरिकि रहेछस्, तेरो तैँले गरेको म्यासेज पनि, यो गरेको म्यासेज पनि देखाइदिन्छु मैले, पब्लिक गरिदिन्छु, भिडियो बनाइदिन्छु। यहाँ हेर, तैँले के भनेकी छस् यहाँ हेर त, राडी डट डट ड भालुनी गर्नु गरी दिदी भनेको म्यासेजै छ, त्यसको नाम लिएर यो पनि म हालिदिन्छु पक।
हाफ लेगेन्स लान होला नि।
यहाँ आएर माफ मागेछन् ठिक छ, नत्र भने तँलाई पक पक न। यहाँ आएर माफ माग्छस् भने ठिक छ, छोडिदिन्छु म, बुझिस् नि?
वान पिस
जान्ने नेता लिडर पल्टेर हिँडे कि अर्काको लाइफै पछि अर्का कमेन्ट गरे अर्कालाई नराम्रो।
मेरो
तेरो त्यो औकातमा आउनलाई खोजेकी होइनस्, तेरो लेभल कहाँ हो भन्ने त अब देख्छस्।
गीत पनि उस्तै उस्तै हाल्छ अरे, तेरो बाउले बनाएको गीत हो त्यो? तेरो बाउले बनाएको गीत हो भने के अरे? मैले त गीत बनाएँ त बापत पनि मलाई त पैसा आउँछ, बुझिस् राडी,
भिडियो हालिदिनु भनेर उहाँ फोन गरी गरी भन्ने हुन्छन्, बनाउनु भने।
बुझिस् नि? मैले गीत म त्यसै बनाएको होइन त्यो गीतहरू, मलाई त पैसा आउँछ, पैसा। एउटा भिडियो बनाएको मलाई 5000 आउँछ, बुझिस्? म त एउटा गीत बनाएको पनि मलाई 5000 आउँछ, 15 सेकेन्डको भिडियो बनाएको मलाई 5000 पाउँछु। यहाँ जति पनि बनाउँछु नि मैले 5000 आउँछ मलाई, बुझिस्?
म बनाउँछु जस्तो गीत पनि। त जस्तो होइन बाउसँग उत्तानो परेर खाने, बुझिस्? त जस्तो होइन बाउसँग उत्तानो परेर खाने,
ठोक दिदी ठोक।
कि त अब आउँदैन
बुझिस् कि बुझिनस्? सबु कोइराला फो, बुझिस्?
निलो निलो
नबुझी अब अझै बुझाइदिन्छु भन्नु न।
अझै बुझाइदिन्छु म, आइज।
कति जति ल्यायो
त जस्तो होइन कि बाउसँग उत्तानो परेर खाने 5000 बिक्ने। हामी त गरेर काम गरेर खाने हो, गीत जस्तो बनायो भने बनाइदिन्छौँ हामी त, बुझिस् नि?
पनि यस्तै हो क्या हाम्रो
एउटा 15 सेकेन्डको भिडियो बनाए पनि 5000 पाउँछु मैले त, म त बनाइदिन्छु। के गर्छस् तैँले? त जस्तो होइन बाउसँग उत्तानो परेर खाने, बुझिस् नि? बेसे
बोल्नुभन्दा अगाडि 10 बार सोच्नु क्या, ती औँला भाँच्नुभन्दा अगाडि अर्कालाई गिराउँछु भन्दा आफू कति गिरिन्छ भन्ने।
होइन के अर्चना, म उता गएर उसले कुरा गरेर बसेको भए त ठिकै हो।
यो त जति ल्यायो नि पुग्दैन, जति ल्यायो पुग्दैन। अब त यो 15 दिन सेलमा अब यो तत्कालै आउँदैन,
गरेको थिएन, गरेको थिएन।
तर 15-20 दिन आउन सक्छ, एक महिना आउन सक्छ।
अनि
पाइजामा बनेर बल्ल आउँदैछ। अब
होइन, गरेकै भए पनि ए सकिया कुरा अब खोतल्नु हुँदैन, नगर्नु भन्दा तपाईँले गरे पनि उता गरे पनि त्यो हो क्या भन्ने भनेको।
जेठतिर अनि फेरि अहिले धेरै समयपछि आएको।
मलाई तिमीहरूले त सम्झनाले पनि यसमा ब्लक हाने पनि मेरो अर्को आइडी छ, बुझिस् नि? मेरा 4-5वटा मेरो आइडी छन्, म त्यसमा पनि तँलाई मेन्सन गरेर हालिदिन्छु, बुझिस् नि? त सबु कोइराला पनि यसमा ब्लक हाने पनि मेरो अर्को आइडीबाट म तँलाई हाल्छु पख, वेट गर अहिले। हामीलाई मतलबै छैन नि यार, उनीहरूको कुरा हामीलाई केही मतलबै छैन के, उनीहरूले गरून् नगरून् हामीलाई त केही होइन। अँ एउटी रहेछ के यहाँ।
यतिखेर सपना देखिरहेकी होली, मैले के दिनमा गएर बोलेछु भन्दै होली, बडो ठुलो गल्ती गरेछु, यस्तो कामबाट अब म ब्याकअप हट्छु भनेको छ कि फेरि बोकेर हिँड्छु भन्ने सोचेकी छु।
आज वान पिस लानु होला।
अँ यहाँ आओस् न, यहाँ आओस् बरु, यहाँ आओस् बरु, मागोस्, म हाल्दिनँ भिडियो।
मलाई त हाँस उठेको छ। माफी चाहिँ माग्नै पर्यो कि यहाँ आएर कि भिडियो हाल्नु पर्यो, अप्सन दुईटा हो।
अँ
तेरिमा पातकीलाई अर्काको कुरा पातकी।
गीत पनि त्यस्तै त्यस्तै हाल्छ अरे के मलाई त, ल गीत पनि त्यस्तै हाल्छ अरे मलाई त। मैले भने नि एउटा 15 सेकेन्डको भिडियो बनाएको मैले पारिश्रमिक पाउँछु बहिनीहरू, बुझ्यौ? त्यसै नगरेर मिनाले लाइचे खाइचे त आएन।
नपाए ए मिना दिदी, पाए पनि नपाए पनि तपाईँको आफ्नो अधिकार हो। भिडियो हाल्न के कसले तपाईँलाई किनेर थोडी यहाँ पैसामा किनेर राखेको छ र जसले जे भन्यो त्यही रोएर भिडियो हाल्नु पर्ने? छाती पिटी पिटी हाल्नु नि।
अँ के म त छक्कै परेँ भने। अँ के सीमा सिस्टर, त्यही त नि, उहाँ उता उता अर्की लाइभ बसिरहेकी, उता गएर पुरा मेरो नाम कुदाइरहेका, उता कुदाइरहेका, मेरो नाम कुदाइरहेका के सीमा सिस्टर, पुरा कुदाइरहेका यस्तो उस्तो, मेरो नाम त छपछपी छपछपी।
छाती पिटी पिटी हाल्नु नि।
ए भगवान्, मेरो नाम त कति ब्रान्ड बनाइदिए नि।
कहाँ यो पनि ब्रान्ड बनिने भयो अब कता गएर हो।
मैले अहिले म त्यहाँ म जानेछु नि, मैले म यहाँ
मलाई यतिखेर अहिले चाहिँ अति रिस उठिएको थियो मिना दिदी, त्यसले त्यो कमेन्ट गरेर देख्दा यतिखेर चाहिँ मलाई हाँस उठेको यसलाई हाल्ने
यहाँ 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 आउँछ भने ठिकै छ होइन, आउँछ भने आएर मैले माफ मागेँ भन्छु भने ठिकै छ, नत्र भने त्यसको मैले भिडियो अहिले कुदी कुदाइन भने त ल ठुलै आइडीमा कुदाइदिन्छु मैले।
ल पातकी तेरीमा बतरा त बतरा दशा लागेको होइन बतरा घरमा उहाँ बुढो कहाँ काम गर्न गयो होला, घरमा भात पकाउनु खुवाउनु छोराछोरीका लुगा धोइदिनु, तेरीमा बतरा फुर्सद।
आफ्नो गरेर खाँदा पनि सुख नदिने रहेछन् भन्ने कुरा यी प्राइभेट गरिछ पनि, प्राइभेट गरिछ, प्राइभेट गरे पनि मसँग यहाँ मलाई चाहिँ देखाइरहेछ क्या, मसँग देखाइरहेछ। मैले स्क्रिनसट पनि गरेर आइसकेको छु। अहिले म युट्युबमा नि हालिदिन्छु यसलाई पख्न, अहिले तँलाई पख, अहिले युट्युबमा नि हालिदिन्छु मैले पख, युट्युबमा नि भ्युज कम पैसा आउँछ मलाई त, बुझिस् नि? अहिले युट्युबमा नि जागिदिन्छु पख, मलाई त युट्युबमा हाल्यो भने नि पैसा आउँछ। तर पख अहिले मैले गरेको होइन, तैँले अर्कोको लाइफमा गएर मेरो नाम लिनुपर्ने आवश्यकता पनि छैन, बुझिस् नि? आवश्यकता पनि छैन तँलाई त पख्न। अहिले युट्युबमा हालिदियो भने त कमसेकम मेरो भ्यू त आउँछ नि, टिकटकमा हाले पनि भ्युज आइहाल्छ, 1 लाख कट्ने बित्तिकै पैसा आइहाल्छ, बुझिस् नि? युट्युबमा पनि हालिदिन्छु, मोनिटाइज भयो, फेसबुक पनि मोनिटाइज भयो मेरो त, बुझिस् नि? तर पख अहिले म यस्तो नचाइदिन्छु नि, तैँले आएर माफ माग्ने बनाइन भने मेरो बाउले मलाई मुतेर हिँड्छ, बुझिस्?
अर्काको लाइभमा गर मेरो नाम कुदाएर मेरो यहाँ हेर है, म के अरे उस अर्चना हेर यसलाई त अहिले यहाँ आइज, म हो भनेर आइज। राडी बाउसँग उतार्नु पऱ्यो कि मैले यहाँ भोइस मेसेज गर्छु है। ओइ त यहाँ आइज, लाइभमा आइज त, लाइभमा आउँछस् कि तँलाई मैले तेरो फोटो उठाइदिउँ, छिटो आइज यहाँ। मेरो नाम किन बिकाइ कि तैँले? यहाँ आइज खुरुक्क, न त तेरो मैले फेरि सत्यनाश पारिदिन्छु। आइडी प्राइभेट गरेर नबस। बोल्दिनँ भने पनि बोल्नु पर्ने भाइ, किन हो यस्तो छ्या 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 छ्या। बोल्दिनँ भने पनि बोल्नु पर्ने। गीत पनि त्यस्तै त्यस्तै हाल्छे। अरे तेरो बाउसँग उतार्नु पऱ्यो त सोचिछस् क्या? यो छैन भाइ परानी। यार म त बोल्दिनँ भने पनि नहुने कि, म त बोल्दिनँ भने पनि सुख पाउँदिनँ कि नानी। अँ भने बहिनी म त बोल्दिनँ, म आफ्नो गरेर खान्छु, म आफ्नो गरेर खान्छु नि त, मैले कसैलाई बोल्दा नि बोल्दिनँ। म त एक एकलाई थुत्ने भनेर बसेको छु क्या। मेरो म कसैलाई पनि नि चलाउँदिनँ, किन भन्दा यहाँ चलाएर काम पनि छैन। भोलि कानुनी प्रक्रियामा जाने हो, कानुनी प्रक्रियाले डोराउँछ नि त जसले मेरो नाम लिए पनि। उता गएको छ, उनीहरूका दाजु बहिनी कराइरहेका छन्, मेरो पो नाम लिएर बसिरहेका छन् राँडीहरू। तिमीहरूका बाउले तिमीहरूलाई सिकारेका, बुझिस् नि? बाउसँग उतार्नु पर्ने नभएर चाहिँ यहाँ बोल्न पर्ने के, रफसौदा बोल्न पर्ने भाइ, राम्रो हिसाबले बस्दाखेरि पनि बोल्न नपाउने। चाहिँ यहाँ आइज, खुरुक्क यहाँ आइज, माफी माग, यत्रा भ्युजको मागी माफी माग, बरु म माफ दिन्छु होइन, होइन भने तेरो भिडियो उड्यो उठ्यो, म फेसबुक पेजमा पनि हालिदिन्छु, अनि त्यसपछि युट्युबमा पनि हालिदिन्छु, र मेरो टिकटक दुइटै टिकटकमा पनि मोनिटाइज भयो मजाले हालिदिन्छु। जबसम्म तैँले माफ माग तबसम्म हालेको हाले गर्छु, बुझिस् नि? तैँले केस गरेर मलाई केही नि हुन्न, तैँले पर अर्काको भिडियोमा गएर मेरो नाम लिनुपर्ने आवश्यकता किन, बुझिस् नि? प्रश्न।